मैले पनि उहाँको भिडियो बनाएको छु।
मैले मलेसियामा आएको लगभग 2 महिना, 2 साल 8 6 महिना भइसक्यो, 2.5 साल भइसक्यो। त्यसपछि मेरो रुममा एकजना साथी हुनुहुन्थ्यो। साथीले भन्नुहुन्छ, तपाईँले मेरोसँग जानुहोस्। मैले भन्यो कि के हो, कस्तो छ? उहाँले भन्नुभयो कि मेरो मण्डलीमा प्रोग्राम छ, तपाईँले पनि जानुहोस् त्यहाँ हेर्नु। तर त्यो बेला मैले अब अर्को विचार थियो, अर्को सोचाइ थियो, कस्तो कस्तो मेरो दिमागमा सोचाइ थियो। तर मैले बहुत नराम्रो नराम्रो कुरा सोचाइ थियो। मैले साथीलाई भन्यो, यस्तो सोचा कि खै यहाँ त केटीहरू आउँछ कि आउँदैन, मैले यस्तो सोचेँ।
हो।
तर यहाँ आएर मैले हेऱ्यो, ओहो, यहाँ त मेरो दिदी बहिनी सबै हो, आमा बुवा आमा हो। मैले धेरै प्रयास गरेँ, म यो दुष्ट आत्माबाट मैले कहिले छुटकारा होस्, म विश्वास प्रभुलाई मात्रै गरेको।
उहुँ।
मैले धेरै दुःख कष्टमा थियो, कुन दुःख कष्टमा थियो कि मैले नराम्रो नराम्रो कुरा सोचाइ आइरहेको थियो दिमागमा।
उहुँ।
अनि पछि यहाँ प्रभुलाई आएर पाएपछि मेरो जीवनमा अलि उत्साह आयो।
आमेन।
अलि उत्साह आएपछि मैले के सोचेँ, ओहो, यो त सबै मेरो आमा बुवा दाजुभाइ दिदी बहिनी हो। त्यो बेला मेरो सानो बच्चा छ, उहाँको घरमा मैले यो नेपाल इन्डिया हरेक ठाउँ मैले औषधि गराएँ। डाक्टरले भन्नुभयो यस्तो समस्या छ, तपाईँलाई यो के अपरेसन गराउनुपर्छ छोरालाई त, नत्र छोरा बाँच्दैन।
उहुँ।
मैले सोच्यो कि मेरो छोरा चाहिँ 5 सालको लगभग थियो। मैले सोच्यो कि ला पैसा 1-1.5 लाख रुपियाँ लाग्छ, त्यो 1-1.5 लाख रुपियाँ कहाँबाट मैले लाउन सक्छु, गरिब मान्छे हो। आमा बुवाबाट मैले अलगै बसेको छु, छुट्टै बसेको छु। आमा बुवाले मलाई केही जग्गा जमिन केही दिएको छैन।
उहुँ।
तर मैले यहाँ आएर प्रभुमा विश्वास गरेँ कि प्रभु, एकजना साथी हुनुहुन्छ, उहाँले भन्नुभएको यस्तो यस्तो रोग बिमारी प्रभुले छिटो छुएर निको गर्नुहुन्छ।
उहुँ।
मैले भने हो, मैले पनि प्रभुलाई मैले भने, प्रभु मेरो छोराको यस्तो समस्या छ, आएको छ, मेरो प्रभु मेरो छोराको तपाईँले निको गर्नुहोस्, म विश्वास गरेको छु।
हुँ।
त्यही दिनदेखि मैले मेरो छोरा अलिअलि सन्चो भएको छ, म विश्वास गर्दैछु। उहाँमा सबै कुरा असम्भव केही छैन, सबै सम्भव छ।
आमेन। उहुँ।
हामीहरूको किन भनेको हामीहरूको सृष्टि उहाँले गर्नुभएको छ।
आमेन, आमेन।
त्यही भएर म भन्छु हरेक प्राणीलाई, हरेक मानिसलाई म भन्छु, भाइ दिदी बहिनीहरू, तपाईँहरूले पनि असल जीवन जिनुहोस्, असल बाटो तपाईँहरूले पनि समातेर हिँड्नुहोस्। सत्य के हो तपाईँले सत्यको तपाईँले जान्नुहोस्।
हाले।